जोगाउने च्यालेन्ज हामीसँग हाम्रो अगाडि छ। के भएको तपाईँहरूलाई लाग्छ? यो रात परि गएर मात्रै, नत्र यहाँ ल है एकछिन ल। अब हामी सबैजनालाई शिवरात्रिको शुभकामना होइन। आज शिवरात्रिको त साँच्ची, त्यसले गर्दा शुभकामना छ। हामी जङ्गलमा हामी ऊ परबाट आयौँ, तपाईँहरू उताबाट आउनुभयो, झन्डै बराबरै काम गरियो होला, तर हामी बिहानदेखि आयौँ होइन। र सबैलाई धन्यवाद दिन चाहन्छु। कोही नयाँहरू हुनुहुन्छ? नयाँहरू हुनुहुन्छ? तपाईँ हो नयाँ? हात उठाउनु त नयाँहरू को को हुनुहुन्छ? खोइ हात उठाएको?
के अरे पत्तामा त म पनि हो, पत्ता सर्ने चाहिँ
ए ए पत्ता सोर्ने यो ल ठिक छ।
पहिलो दिन हो मेरो।
अब पुरानोलाई सुन्नु है, पुरानो नयाँ सबैले सुन्ने कुरा। अब पत्ता सोर्ने काम हेर्दा चाहिँ सजिलो, तर सबभन्दा गाह्रो श्रमदानमा पर्छ यो। अहिले त धेरै हामीले खाना खाजाहरू के केहरू बोकेर सबैले आएको छौँ र पोहोर त हाम्रो बिजोग भएको थियो। बिहानदेखि बेलुका के अरे सम्म गर्नुपर्ने, अनि त्यो सत्रङ सत्रङ गरेको गरेकै गरेको गरेकै गर्नुपर्ने थियो। पोहोर निकै समस्या भएर यसपालि चाहिँ बेलैदेखि गरेको काम। हामी चैतमा पनि आउँछौँ, वैशाखमा पनि आउँछौँ, यहाँ तिनचोटि। अब यही रुट सबै रुट अल the way तिनचोटि गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यसमा सबैले साथ सहयोग गर्नुपर्छ। त्यो पाइप तानेर मात्रै हुँदैन होइन, छोराछोरी जन्माएर मात्रै हुँदैन, उसलाई पढाउनु पर्यो, खानु दिनु पर्यो भने जस्तो पाइप बिछ्याएर मात्रै हुँदैन। भोलि डढेलोले डढाइदियो भने के फाइदा होइन? हामीले गरेको यत्रो मेहनत, त्यत्रो संसारभरिबाट आएको सहयोग कुनै कामै छैन। त्यसले गर्दाखेरि अब यो दुईवटा भयो, योभन्दा धेरै चाहिँ थप्दैनौँ हामी। अब चाहिँ हुने हुने ठाउँमा अब यतातिर चाहिँ हामीले अन्डरग्राउन्ड गर्न सकिन्छ, यतातिर चाहिँ सकिन्छ, तर उता उता अब अप्ठ्यारोमा चाहिँ सकिँदैन। धेरै जसो 70% ठाउँमा चाहिँ सकिँदैन रहेछ अन्डरग्राउन्ड गर्नका लागि। अब तर फेरि असार साउन पर्खिनुपर्छ, अहिले खन्न सकिँदैन होइन, टिङ टिङ गर्छ। त्यतिखेर चाहिँ अलि नरम हुन्छ के अरे माटो, अनि खन्नुपर्छ। यो त्यो हो। र सबैजना तपाईँहरू जो जतिले सहयोग गरिराख्नु भएको छ, अब यहाँ नयाँहरू पनि हुनुहुन्छ, पुरानो पनि छौँ होइन। अल्छी गर्नु हुँदैन, हामीले अल्छी गरेर बन्दैन रहेछ के देश। थुप्रो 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 काम गर्नुपर्छ। कम त धेरै काम गर्नु मन लाग्दैन मलाई, के भएको तपाईँहरूलाई लाग्छ? यो रात परि गएर मात्रै, नत्र यहाँ के भएको तपाईँहरूलाई लाग्छ? यो रात परि गएर मात्रै, नत्र यहाँ है आमै अहिले नै उता माथि मुहान पुग्नु भए पनि हुन्थ्यो जस्तो लाग्छ। रात परिगयो होइन, समस्या छ। र यसरी यो हेर्नु त आमामा अचम्म लाग्दो है, यसो विचार गर्नु त म यो पाइप है विचार गर्नु न, विचार गर्नु अचम्म लाग्दछ है। बिस्तारै बिस्तारै भन्नुपर्छ क्या, अरूले सुन्छ र अचम्म लाग्दछ नि। मुहान यहाँ छ, मुहान जानुभएको छ को को छ? मुहान नजानेहरू को को हुनुहुन्छ? मुहान नजाने थुप्रो हो। आमै मुहान जानु न एकचोटि, मुहान त ऊ त्यहाँ हो, ऊ त्यहाँ यता पर्छ मुहान। घुम्दै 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 यहाँ आइपुगेको। अब यहाँदेखि घुम्दै घुम्दै जानु थोरै छैन। सम्झिँदाखेरि बडो भावुक पनि बन्छु म त यो पाइपको कहानी सम्झिँदा के होइन। यो त यो हाम्रो यो पानीको नाला मात्रै होइन, यो चाहिँ हाम्रो भावना हो क्या होइन। यो पानीको यो श्रमदान थुप्रो गरियो म आएपछि, तर सबैभन्दा धेरै मान्छेहरूले श्रमदान गरेको प्रोजेक्ट चाहिँ कोका नै हो क्या। विचार गर्नु त कति मान्छेले अहिलेसम्म श्रमदान गर्यो होला।
होइन? कोही अमेरिका पुगिसक्यो होला, कोही युके गइसक्यो होला, कोही अस्ट्रेलिया गइसक्यो होला, कोही कुवेत दुबई कता गइसक्यो होला यहाँ पाइप तानिराखेर। थोरै मान्छेले मेहनत गरेको छ त यो। त्यस्तो एउटा उदाहरणीय प्रोजेक्ट हो। अब यो प्रोजेक्टको यो पाइप जोगाउने च्यालेन्ज हामीसँग हाम्रो अगाडि छ। हामीलाई मन नपराउने, यो प्रोजेक्टलाई मन नपराउने, विकासलाई मन नपराउने मान्छेहरूले चाहिँ जली गए पनि हुन्थ्यो भनिरह होला, होइन? त्यो जल्यो भने हाँस्छ नि त उनीहरू त, हाँस्दैन है? घरमा पानी चाहिँ आउँदैन उसको पनि, आउनु चाहिँ, तर हाँस्नु चाहिँ हाँस्छ। हामीले बनाएको पार्कहरू भत्किनु दिनु भएन, हामीले जोडेको पानीको नाला जलेर नष्ट भएर चुट्टिएर जानु दिनु भएन। त्यसको लागि तपाईँ हामी सबैजना लागिरहनुपर्छ। त्यो चिज हो। यसो विचार गर्नु न, होइन? यो सबै जलिहाल्यो भने त कति रमाउँछ होला है, होइन? ए गर्छ होला,
कुखुरा काटेर खान्छ।
होइन? हामी जल्नु दिन्छौँ त?
दिँदैनौँ।
दिँदैन। त्यो दुःख गर्नुपर्छ। यो इजी छैन, यो चिज इजी छैन। गाह्रो कामै गर्ने हो, गाह्रो काम गर्ने हो। हाम्रो मनोबल भनेको एकदम माथि हुनुपर्छ। कतिले मलाई यो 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 रुख तैँले बोक्नु सक्छस् भन्यो भने म त सक्छु भन्छु, कोसिस त गर्छु म। भन्नुको मतलब सक्दिनँ, गाह्रो अप्ठ्यारो होइन, दुःख भयो भन्नु हुँदैन। हामी नेपालीले गरी नखाएको यही भएर हो। हामी हरेस खाइहाल्छौँ होइन, गाह्रो भयो अप्ठ्यारो भयो भन्छौँ है, भोक लाग्यो, तर भोक त लाग्छ है, धेरै भोक लाग्यो पनि भन्नु हुँदैन है। एउटा कमजोरी यो पनि छ, क्याको भोक लाग्यो बिच होइन। ल नारेर काम गरौँ, 3 दिन नखाइ गरौँ, म भोक लाग्यो भन्दिनँ तपाईँहरूलाई, पानी चाहिँ खाइराख्नुपर्छ मैले भनेर फेरि गफ लाग्यो कि भन्नुहुन्छ होला, होइन? साँच्ची हो होइन। त्यो पनि एउटा बहाना जस्तो लाग्छ क्या, भोक लाग्यो भन्ने पनि, भोक लाग्यो, अल्छी लाग्यो, थकान लाग्यो, गलियो भन्ने सबै हो। पक्का मान्छे चाहिँ गोलो ढुङ्गा जस्तो हुनुपर्छ। त्यो हामी कोसीमा देख्छौँ नि गोल खालको ढुङ्गा, त्यो चाहिँ सुरुमा यत्रो हुन्छ क्या, धप्पडे ढुङ्गा हुन्छ। त्यो लड्दै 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 आउँछ, लड्दै आउँछ, खोल्सा हुँदै खोलाइभरि लड्दै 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 आउँछ, लास्टमा गएर गोलो बन्छ। अब त्यो फुट्दैन, त्यस्तो गोलो बन्ने हो। जति फुट्नु फुट्यो, जति खिनु खियो, अब फुट्दै नफुट्ने, खिँदै नखिने गोलो खालको बन्नुपर्छ हामी श्रमदार है। म लगभग लगभग गोलो बनिसकेँ म है। मलाई अब कसैले केहीले चाहिँ नै मलाई असर पार्दैन जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ क्या। म यहाँ आज रातभरि एक काम गर्ने भन्दा म ओके छु होइन। ओ त्यो के अरे रुखको टोड्का मुनि सुतेर पनि गरिन्छ काम। हाम्रो प्रसादजी हुनुहुन्छ त्यहाँ मलाई साथ दिने होइन। अहिले त मैले ज्ञानजीलाई पनि भेटाएको छु, उहाँ पनि त्यस्तै त्यस्तै जस्तो लाग्दैछ, तर यस टेस्ट गरेको छुइनँ। अब यहाँ डढेलो लाग्दा टेस्ट गर्छु भयो नभन्ने क्या है। सुतेको छु यहाँ जङ्गलमा, प्रसादजी नै मलाई साथ दिने, अनि अरू पनि एक दुईजना यसो, तर पर्मानेन्ट चाहिँ उहाँले गर्नुभएको। यो आगो लाग्छ यहाँ त जङ्गलैभरि आगो लाग्छ, पछि हेर्नु न विकराल आगो लाग्छ, त्यतिखेर त्यो आगो निभाउँदै जङ्गलमा सुत्नुपर्ने त्यस्तो स्थिति पनि थियो, त्यो पनि गर्नुपर्छ। त्यो हो। अब भोलि चाहिँ हामी आउँदैनौँ होइन, पर्सितिर फेरि आउँछौँ कि भन्ने छ। अब सधैँभरि त तपाईँहरू पनि भ्याउनुहुन्न होला, भ्याएसम्म आउनुहोस्, साथ दिनुहोस् होइन। यो जति बिछ्याउनु काम छ नि, बिछ्याउने काम त्योभन्दा इम्पोर्टेन्ट हो जोगाउने काम क्या होइन। यो डढेलोले के अरे छोयो भने त सबै खरानी भइहाल्छ, अनि खरानी भयो भने हामीलाई आर्थिक सहयोग गर्ने मान्छेको पनि मन दुख्यो होइन, नोक्सान भयो, हाम्रो पनि तपाईँको छैन होइन काम सफल भएन भनौँ न। अब त्यसले गर्दाखेरि एकदम ध्यान दिनुपर्छ। अब पछि चाहिँ यहाँनिर यसो तपाईँ हामी हिँड्दै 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 मुहानसम्म पनि जाउँ एकचोटि क्या, उताबाट होइन, साबुन फ्याक्ट्रीबाट हिँड्दै हिँड्दै जाउँ, भिरै भिर जाउँ होइन। साह्रै धेरै भिरमा चाहिँ अब चमेरा जस्तो गरी हिँड्नु मिल्दैन होला, त्यसलाई चाहिँ बाइपास गरौँ अनि जाउँ मुहानसम्म जाउँ। तर एक दिनमा पुगिँदैन, टाढो छ धेरै, 2 दिन जति लाग्छ होला। अब फटाफट हिँड्ने यस्तो अब अलिक बाँदर बाँदर खालको त छिटै पुगिहाल्छ होइन, तर अब अरूलाई निकै गाह्रै छ यो चिज हो। र यो कोका होइन को पानीको लागि सबैजनाले दुःख गरेको छ, धन्यवाद छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु। ल ल।